नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदाझै आज पनि म नेप्सेको अपडेट चाहिँ टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। बजार आज 9.08 अङ्कले घटेर 2655.38 को बिन्दुमा आइपुगेको छ भने बजारमा आज 12 अरब 51 करोड बराबरको कारोबार भएको छ र 91वटा कम्पनीको मूल्य बढ्दै गर्दा 156वटा कम्पनीको मूल्य भने घटेको देख्न सकिन्छ। आजको बजारमा प्योर, सिजिएच, आरएचपीएल, टिपिसी र एनएफएसको मूल्य अग्रपङ्क्तिमा बढेको देख्न सकिन्छ भने सबैभन्दा बढी घट्नेमा जीएलबीएसएल, आरएफपीएल, एनएमआइसी, सियुआरबीएल र जीआरडिबिएलको मूल्य उच्च रूपमा घटेको देख्न सकिन्छ। त्यस्तै जीएचएल, एसएमजेसी, क्रेस्ट, एसएमएचएल र युएसएलबीको मूल्य पनि उच्च रूपमा घटेको देख्न सकिन्छ। कारोबारको हिसाबले सबैभन्दा बढी कारोबार एनजिपिएलको आज 1 अरब 8 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ भने एसएचपिसीको 75 करोड, राधीको 54 करोड, युपिसिएलको 48 करोड, बिपिसिएलको 46 करोड बराबरको कारोबार भएको छ। एनजिपिएलको आज 26,59,000 किता कारोबार हुँदै गर्दा एकेपिएल 12,67,000 किता, एसआरएलआइपीको 11,87,000 किता, एसएचपिसीको 11,80,000 किता कारोबार हुँदै गर्दा युपिसिएलको 10,30,000 किता कारोबार भएको देख्न सकिन्छ। सेक्टर वाइज हेर्दै गर्दा आज के देखिन्छ भन्दाखेरि आज फाइनान्स, होटल एन्ड टुरिज्म र हाइड्रो पावर इन्डेक्स बढेको देख्न सकिन्छ, म्युचुअल फन्ड बढेको देख्न सकिन्छ भने समग्र इन्डेक्सहरू घटेको देख्न सकिन्छ। आज सबैभन्दा बढी ट्रेडिङ इन्डेक्स र डेभलपमेन्ट ब्याङ्क घटेको देख्न सकिन्छ भने अरू सामान्य रूपमा घटेको देख्न सकिन्छ र होटल एन्ड टुरिज्म सिजिएचले गर्दाखेरि उत्कृष्ट रूपमा बढेको देख्न सकिन्छ। अब हामी जाउँ टेक्निकल एनालाइसिसतर्फ। टेक्निकल तर्फबाट हेर्दै गर्दा आज पनि रेड क्यान्डल बनेको देख्न सकिन्छ। लगातार दुई दिन रेड क्यान्डल बनेको छ र बजारले एउटा आफ्नो सपोर्ट एरियाको नजिकै लम्किरहेको देख्न सकिन्छ। यसरी हेर्दै गर्दा बजारको अबको नजिकको सपोर्ट लेभल भनेको यो ट्रेन्ड लाइन हुने देखिन्छ। यो ट्रेन्ड लाइनमा आइपुगेर बजारले सपोर्ट लिने सम्भावना भनेको लगभग 2637-35 को आसपासमा चाहिँ अब बजारले सपोर्ट लिने सम्भावना चाहिँ देखिन्छ र त्यहाँ आइपुगेर सपोर्ट लिएर जाँदै गर्दा फेरि पनि 2692सम्मको टार्गेट राख्न सकिन्छ र त्योभन्दा माथि जाँदै गर्दा हामीले 2771सम्मको टार्गेट राख्न सक्छौँ भने घटेर आउँदै गर्दा यदि यो ट्रेन्ड लाइनमा सपोर्ट लिन सकेन भने चाहिँ कहाँसम्म आउन सक्छ भन्दा 2626, त्योभन्दा तल जाँदै गर्दा 2605सम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ भने बढेर जाँदै गर्दा 2771सम्म टार्गेट राख्न सक्छौँ। हामीले म्याक्सिमम राख्दै गर्दा अहिलेलाई 2771सम्मको टार्गेट राख्न सक्छौँ र त्योभन्दा माथि जाँदै गर्दा यो ट्रेन्ड लाइनलाई पछ्याउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब सेक्टर वाइज हेरौँ, सेक्टर वाइज के देखिन्छ त भन्दाखेरि सेक्टर वाइज होटल एन्ड टुरिज्मबाट हेरौँ। होटल एन्ड टुरिज्ममा आज एउटा अनडिसिजन क्यान्डल बनेको छ। होटल एन्ड टुरिज्म बढ्दै गर्दा पनि पहिला सुरुमा घटेको थियो र पछि उच्च रूपमा बढेर पछि फेरि अलिकति घटेर एउटा जुन 6887को बिन्दुमा आएर बन्द भएको देख्न सकिन्छ। आज होटल इन्डेक्स र समग्र कम्पनीहरू चाहिँ बढेको देख्न सकिन्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न खोजेको थियो, सकेको छैन। यदि भोलिको दिनमा यसलाई ब्रेकआउट गर्छ भने हामीले 7046सम्मको टार्गेट राख्न सक्छौँ र त्योभन्दा माथि जाँदै गर्दा 7335सम्मको टार्गेट राख्न सक्छौँ भने घटेर आउँछ भने चाहिँ 6664सम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ होटल एन्ड टुरिज्म इन्डेक्स। त्यस्तै फाइनान्स इन्डेक्स हेर्नुहुन्छ भने फाइनान्स इन्डेक्स डाउन ट्रेन्डमा रहेको देख्न सकिन्छ, डाउन ट्रेन्डमा छ र यो एउटा जुन इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ र घटेर आउँदै गर्दा अब 2327को आसपाससम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ भने यसलाई ब्रेकआउट गरेर जान्छ भने 2583सम्म पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ फाइनान्स इन्डेक्समा। हाइड्रो पावर इन्डेक्स हेर्दै गर्दा के देखिन्छ त भन्दा हाइड्रो पावर इन्डेक्समा आज एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनेको देख्न सकिन्छ, जुन चाहिँ एउटा ग्राभिस्टन डोजी भन्दा पनि फरक पर्दैन, ग्राभिस्टन डोजी क्यान्डल चाहिँ बनेको छ, जसले चाहिँ के देखाउँछ त भन्दाखेरि बजार घट्छ भन्ने सङ्केत गर्दछ। हिजोको जुन अस्तिको दिनमा बनेको यस्तै क्यान्डललाई चाहिँ यसले इन्भ्यालिड गरिदियो, तर आज फेरि त्यस्तै क्यान्डल बनेको छ। यदि भोलिको दिनमा बजार बढेर जान्छ र यो क्यान्डलभन्दा माथि गएर बन्द हुन्छ भने हाइड्रो पावर इन्डेक्स माथि नै जाने सम्भावना चाहिँ देखिन्छ। आज उच्च भोल्युमसहित कारोबार भएको बजारमा हाइड्रो पावर इन्डेक्समा चाहिँ यो किसिमको क्यान्डल बन्नु भनेको अलिकति करेक्सन आउँदैछ भन्ने सङ्केत पनि हो एउटा, र अर्को भनेको एउटा मेन रेसिस्टेन्ट लेभल हो। यो रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गर्न खोजेको छ र ब्रेकआउट गर्ने चरणमा यस्तो क्यान्डल बन्नु स्वाभाविक हुन्छ र यो रिटेस्ट गरेको पनि भन्न सकिन्छ। यदि योलाई भोलिको दिनमा चाहिँ यो जुन 3648 र 3682 को रेसिस्टेन्ट लेभललाई भोलिको दिनमा चाहिँ एउटा भोल्युमसहित ब्रेकआउट गर्छ भने चाहिँ हामीले यहाँसम्मको टार्गेट राख्न सक्छौँ। त्यो भनेको लगभग 3800सम्मको टार्गेट चाहिँ हामीले हाइड्रो पावर इन्डेक्समा राख्न सक्ने देखिन्छ। यदि घटेर आउँछ भने कहाँसम्म आउँछ भन्दा यो ट्रेन्ड लाइनमा एउटा सपोर्ट लिने सम्भावना हुन्छ र त्योभन्दा तल आउँदै गर्दा चाहिँ अबको नजिकको सपोर्ट भनेको 3553 र त्योभन्दा तल आउँछ भने चाहिँ 3402सम्म आउन सक्ने सम्भावना हुन सक्छ।
त्यस्तै म्युचुअल फन्ड अलिकति म्युचुअल फन्ड लगानी गर्ने उत्तम समय हो। यो बेलामा लगानी गर्दै गर्दा तपाईँ एक डेढ महिना कुर्नुहुन्छ भने म्युचुअल फन्डमा चाहिँ राम्रो रिटर्न प्राप्त हुने सम्भावना देखिन्छ। म्युचुअल फन्ड चाहिँ अहिले एकदमै राम्रो लगानी गर्ने बेला चाहिँ हो। म्युचुअल फन्डमा लगानी गर्न खोज्नु भएको छ भने सस्तो राम्रो एनएबी भएको कम्पनी खोजेर लगानी गर्नुहोस्। साउनको अन्तिम समयमा एकदम राम्रो रिटर्न आउन सक्छ। म्युचुअल फन्डको चाहिँ एकदम बेस्ट टाइम हो रिटर्न यो लगानी गर्नको लागि। यो बेलामा म्युचुअल फन्डमा लगानी गर्ने मान्छेले कमाउने सम्भावना चाहिँ बढी हुन्छ। त्यस्तै अदर इन्डेक्स हेर्दै गर्दा के देखिन्छ त भन्दा अदर इन्डेक्समा आज एउटा जुन रिभर्सल क्यान्डल नै बनेको देख्न सकिन्छ। 2313 को जुन सपोर्ट लेभल छ त्यो सपोर्ट लेभलभन्दा अलिकति माथि लगभग 2318 को आसपासमा आइपुगेर चाहिँ फर्किएको देख्न सकिन्छ। र आज यहाँ पनि एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ भने यो अब बढेर जाँदै गर्दा हामीले यो ट्रेन्ड लाइनसम्मको टार्गेट राख्न सक्छौँ। पहिलो टार्गेट त 2340 को रेसिस्टेन्ट लेभल हुन्छ र त्योभन्दा माथि जाँदै गर्दा चाहिँ यो जुन ट्रेन्ड लाइन बनेको छ त्यो ट्रेन्ड लाइनको टार्गेट चाहिँ राख्न सकिन्छ। त्यो ट्रेन्ड लाइनको टार्गेट रेसिस्टेन्ट लेभलको टार्गेट राख्न सकिन्छ र त्योभन्दा माथि जाँदै गर्दा यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनसम्म पुग्न सक्ने सम्भावना चाहिँ हुनसक्छ अदर इन्डेक्सको। र घटेर आउँछ भने 2313 पहिलो सपोर्ट लेभल हुन्छ र त्योभन्दा पछिको सपोर्ट लेभल 2261, त्योभन्दा तल 2225 सम्म आउन सक्ने सम्भावना अदर इन्डेक्सको देखिन्छ। भने इन्भेस्टमेन्ट इन्डेक्स के देखिन्छ त भन्दा इन्भेस्टमेन्ट इन्डेक्स ट्रेन्ड लाइनको सपोर्ट एरियामा रहेको देख्न सकिन्छ। आज एउटा रिभर्सल क्यान्डल बनेको छ। यदि यहाँबाट भोलि फर्केर जान्छ भने चाहिँ हामीले यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनसम्मको टार्गेट राख्न सक्छौँ र डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने मात्रै माथि जान सक्ने सम्भावना हुन्छ। यदि यसलाई ब्रेकआउट गर्न सकेन भने चाहिँ तल आउँछ र फेरि यसमै सपोर्ट लिन सक्छ। यदि सपोर्ट लिएन भने चाहिँ 110 109 सम्म आइपुग्न सक्ने सम्भावना इन्भेस्टमेन्ट इन्डेक्समा देखिन्छ। आज इन्भेस्टमेन्ट इन्डेक्सका सबै कम्पनीहरू घट्यो, सिआइटी मात्र बढ्यो, जसले गर्दा चाहिँ यसमा एउटा अलिकति घट्न पुगेको चाहिँ देख्न सकिन्छ इन्भेस्टमेन्ट इन्डेक्स। माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स घटेको देख्न सकिन्छ। माइक्रो फाइनेन्स एउटा महत्त्वपूर्ण इन्डिकेटर मध्येमा पर्छ नेप्सेको, जुन चाहिँ यहाँनिर जुन 4739को एउटा रेसिस्टेन्ट लेभल छ त्यो रेसिस्टेन्ट लेभलको नजिक नजिक पुगेर घटेको देख्न सकिन्छ र घट्दै गर्दा अबको सपोर्ट भनेको 4655को आसपाससम्म आउने चाहिँ सम्भावना देखिन्छ। 4655को जुन सपोर्ट एरिया छ त्यहाँसम्म आउन सक्छ र यदि माथिबाटै फर्क्यो भने चाहिँ यो ट्रेन्ड लाइनबाट चाहिँ फर्किने सम्भावना चाहिँ माइक्रो फाइनेन्स इन्डेक्सको देखिन्छ। यहाँबाट फर्किने सम्भावना देखिन्छ र फर्केर जाँदै गर्दा 4739सम्म पुग्ने सम्भावना देखिन्छ र 4739भन्दा माथि जाँदै गर्दा चाहिँ हामीले 5052सम्मको टार्गेट चाहिँ माइक्रो फाइनेन्स इन्डेक्सको राख्न सक्छौँ। त्यस्तै ब्याङ्किङ इन्डेक्स सपोर्ट एरियाको नजिकै आइपुगेको छ। 1348को सपोर्ट एरिया छ, सपोर्ट एरियाको नजिकै आइपुगेको छ र यदि भोलिको दिनमा यो सपोर्ट एरियाबाट फर्किन्छ भने चाहिँ हामीले 1395सम्मको टार्गेट राख्न सक्छौँ। यदि फर्किँदैन र घटेर आउँछ भने 1342 अर्को सपोर्ट छ र त्योभन्दा तल आउँदै गर्दा यो ट्रेन्ड लाइनसम्म आउन सक्ने सम्भावना हुन्छ अथवा त्योभन्दा तल आउँछ भने त 1296सम्म आउन सक्छ। अहिलेलाई हामीले स्ट्रङ सपोर्ट लेभल भनेको 1348 र 1342 छ। 1348 र 1342को स्ट्रङ सपोर्ट लेभलबाट ब्याङ्किङ इन्डेक्स फर्किन्छ भन्ने अपेक्षा राखौँ र यहाँबाट फर्केर जाँदै गर्दा 1395सम्म ब्याङ्किङ इन्डेक्स पुग्छ नै। म्यानुफ्याक्चरिङ इन्डेक्स हेर्दै गर्दा म्यानुफ्याक्चरिङ इन्डेक्स 7076को जुन सपोर्ट एरिया छ त्यो सपोर्ट एरियाको नजिक नजिक आइपुगे सपोर्ट एरियालाई ब्रेकडाउन गरेको देख्न सकिन्छ। यदि यहाँबाट फर्किन्छ भने चाहिँ हामीले 7373सम्मको टार्गेट राख्न सक्छौँ, तर घटेर जान्छ भने चाहिँ कहाँसम्म जान सक्छ भन्दा 6896को सपोर्ट लेभलसम्म पुग्न सक्ने सम्भावना चाहिँ हुनसक्छ म्यानुफ्याक्चरिङ सेक्टरको। अहिले एउटा स्ट्रङ सपोर्ट लेभललाई चाहिँ ब्रेकडाउन मात्र गरेको छ, भोलिको दिनमा फर्किन पनि सक्छ। यदि भोलि फर्किन्छ र बढेर जान्छ भने चाहिँ हामीले 7373सम्मको टार्गेट चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्सको राख्न सक्छौँ। त्यस्तै लाइफ इन्सुरेन्स के देखिन्छ भन्दा लाइफ इन्सुरेन्स पनि महत्त्वपूर्ण सपोर्ट एरियालाई ब्रेकडाउन गरेको छ आज र त्यो सपोर्ट एरियालाई ब्रेकडाउन गर्दै गर्दा अर्को सपोर्ट एरियाको नजिक नजिक पुगेको छ। अबको सपोर्ट एरिया भनेको 12,748 84को जुन सपोर्ट एरिया छ त्यहाँसम्म पुग्ने सम्भावना देखिन्छ। 12,784को स्ट्रङ सपोर्ट लेभलमा चाहिँ अब पुग्न सक्ने चाहिँ देखिन्छ लाइफ इन्सुरेन्स इन्डेक्स। 12,784को सपोर्ट लेभलबाट फर्किँदै गर्दा चाहिँ हामीले 12,921, त्योभन्दा माथि जाँदै गर्दा 13,131 र त्योभन्दा माथि जाँदै गर्दा 13,526सम्मको टार्गेट चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको राख्न सक्छौँ। त्यस्तै नन लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्स के देखिन्छ भन्दा नन लाइफ इन्सुरेन्स पनि एउटा महत्त्वपूर्ण सपोर्ट एरियाबाट झरेको देख्न सकिन्छ र अबको सपोर्ट एरिया भनेको 12,087सम्मको छ र 12,087को सपोर्ट एरियाबाट फर्किँदै गर्दा चाहिँ हामीले 12,839को टार्गेट चाहिँ राख्न सक्छौँ। 12,839को जुन रेसिस्टेन्ट लेभल छ त्यहाँसम्म नन लाइफ इन्सुरेन्स पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क के देखिन्छ त भन्दा डेभलपमेन्ट ब्याङ्क डाउन ट्रेन्डमा रहेको देख्न सकिन्छ र डाउन ट्रेन्डमा रहेको डेभलपमेन्ट ब्याङ्कले चाहिँ यो ट्रेन्ड लाइन जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ त्यसलाई ब्रेकआउट गर्न खोजेको थियो, सकेन र घट्दो क्रममा रहेको छ। अब घटेर आउँदै गर्दा हामीले 5242सम्म आइपुग्न सक्ने सम्भावना चाहिँ देख्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कमा। त्यस्तै ट्रेडिङ इन्डेक्स हेर्दै गर्दा ट्रेडिङ इन्डेक्स के देखिन्छ भन्दा ट्रेडिङ इन्डेक्स पनि त्यस्तै देखिन्छ। ट्रेडिङ इन्डेक्स साइडवेज जाने सम्भावना चाहिँ बढी देखिन्छ। यो यसमा जब दुईवटा कम्पनी मात्र छन्, बिबिसी र एसटिसी, जसले गर्दा यो साइडवेज नै जाने सम्भावना चाहिँ बढी देखिन्छ। अहिलेसम्म त डाउन ट्रेन्डमै छ, यो चाहिँ यहीँनिर यही एरियामा चाहिँ साइडवेज जाने सम्भावना बढी देखिन्छ भन्दै आजलाई भिडियो यति नै। भोलिको दिनमा अरू भिडियो लिएर आउने नै छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। बजारको भविष्य राम्रो छ। All the best, thank you so much.